पवित्र आत्माले मानिसको स्वभावलाई परिवर्तन गर्ने प्रक्रियालाई बाइबलमा नयाँ जन्म भनिएको छ। यो कुनै जादु जस्तो बाहिरी परिवर्तन नभएर भित्री आत्माबाट सुरु हुने एउटा गहिरो प्रक्रिया हो। पवित्र आत्माले मानिसको स्वभाव परिवर्तन गर्दा चारवटा बुँदाहरू छन्। पहिलो नम्बरमा तपाईको भित्री अन्तस्करणको जागृति हुन्छ। पवित्र आत्माले गर्ने पहिलो काम भनेको मानिसको सुतिरहेको हृदयलाई जगाइदिने हो। मानिसलाई आफ्नो गल्ती वा पापको महसुस गराउनु नै यसको पहिलो रहस्य हो। कुनै दबाब बिना नै मानिसलाई भित्रैबाट मैले पश्चाताप गर्नुपर्छ भन्ने तीव्र इच्छा पवित्र आत्माले जागृति गराइदिनुहुन्छ। दोस्रो नम्बरमा तपाईको स्वभावको फल। बाइबलमा गलाती 5 अध्यायको 22 देखि 23 मा उल्लेख भए अनुसार पवित्र आत्माले मानिसको पुराना र खराब स्वभावलाई हटाएर 9वटा पवित्र आत्माको फलहरूले भर्नुहुन्छ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता र आत्मसंयम हुन्। यो रहस्यमय छ किनभने यी पवित्र आत्माका गुणहरू मानिसले कडा परिश्रम गरेर भन्दा पनि पवित्र आत्माको उपस्थितिमा प्राकृतिक रूपमा फल फले जस्तै फल्न थाल्छन्। तेस्रो नम्बरमा तपाईको इच्छा शक्तिमा परिवर्तन आउँछ। पवित्र आत्माले मानिसको स्वतन्त्र इच्छालाई जबरजस्ती गर्नुहुन्न, तर बिस्तारै मानिसको रुचि र चाहनालाई नै बदलिदिनुहुन्छ। पहिले जुन कुरामा आनन्द आउँथ्यो, जस्तै रिसाउँदा, घमण्डी गर्दा वा खराब लतमा, मानिसलाई थाहै नपाई उसको हृदयमा अरूप्रति क्षमा गर्ने हृदय र प्रेमको हृदय दिनुहुन्छ। चौथो नम्बरमा तपाईको हृदयमा नयाँ शक्ति दिनुहुन्छ। कतिपय मानिसहरू खराब बानी छोड्न चाहन्छन् तर सक्दैनन्। यहाँ पवित्र आत्माको रहस्यमय शक्तिको भूमिका हुन्छ। यसले मानिसलाई आफ्नो मानवीय क्षमताभन्दा माथि हुन्छ। क्षमा गर्न नसकिनेलाई पवित्र आत्माले क्षमा गर्ने शक्ति दिनुहुन्छ। अत्यन्तै कठिन परिस्थितिमा पनि शान्त रहने सामर्थ्य पवित्र आत्माले दिनुहुन्छ। उदाहरणका लागि, जसरी हावा हामीले देखिँदैन तर त्यसको प्रभावले रुखका पातहरू हल्लिरहेको हुन्छ, त्यसरी नै पवित्र आत्मा देखिनुहुन्न, तर जब एउटा रिसाएको मानिस अचानक शान्त र दयालु बन्छ, तब त्यो अदृश्य शक्तिको दृश्य प्रमाण हुन्छ।